हुने गर्छ? म यहाँलाई सोध्न चाहेँ, होइन, एउटा चाहिँ प्रदिप खड्कासँगको सम्बन्धको कुरा, कहिलेकाहीँ अनमोलले यो बोले रे भन्दा जवाब पाउने यो किसिमको भइरहेको छ। यहाँको पर्सनली प्रदिपजीसँगको सम्बन्ध कस्तो छ अनमोल? एकदमै एकअर्काको त दुश्मनी नै हो कि दुश्मनै हो कि जस्तो लाग्छ कि?
खै थाहा छैन दाइ, यो कहाँबाट आइरहेछ।
केही दिन अगाडि पनि यहाँले चाहिँ मसँग थोरै फिल्म छ, अरूसँग हो धेरै फिल्म छ भन्ने कुरो बोल्नुभयो, त्यो कुरो लगेर प्रदिप खड्कासँग जोडिएको छ, यसलाई के भन्नुहुन्छ?
हजुर, त्यही त, एक्ज्याक्टली उहाँसँग जोडले हो नि। हजुर, मैले चाहिँ त्यो चाहिँ सबै मेजोरिटी एक्टर्सको विषयमा भन्न चाहेँ, कसैलाई मैले पर्सनली भन्न चाहिँ खोजेको थिएन।
कुरा गर्दाखेरि
तर अब मैले के भन्दा उसँग जोडिदिन्छ, उसले के भन्दा मसँग जोडिदिन्छ, होइन। सायद अब यो चाहिँ एउटा भनौँ न हेडलाइन्सको एउटा बहाना हो जस्तो लाग्छ।
दुवैजना नेपाली चलचित्र उद्योगका सुपरस्टार, नेपाली चलचित्र उद्योगलाई चाहिने मान्छे, यी यस्ता कुराहरू कन्ट्रोभर्सी गसिभरि बनिरहेका कहिलेकाहीँ भेटेर कुराकानी गरौँ, के हो त रियालिटी?